मेयर भएको बेलामा यो थापाथली र काठमाडौँ वरपरका सुकुम्बासीहरू उठाउन नसकेको इगो मेयर हुँदाखेरि उहाँलाई त्यो रहर लागेको थियो, त्यो नसकेको इगो उहाँले अहिले उठाउनु भयो भन्ने मलाई लाग्छ। बालेन्द्रजी नै हो जसले आफ्नो एक छोरा या आफ्नो बच्चाको लागि या श्रीमतीको लागि एउटा कुनै घटना हुँदाखेरि बालेन्द्रजीले सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभयो। उहाँलाई आफ्नो सन्तानको त्यति धेरै माया रहेछ। त्यो हरेक अभिभावकलाई हुन्छ, हरेक बाबुआमालाई हुन्छ। त्यो सुकुम्बासी बस्तीभित्र आज हजारौं मानिसहरू विस्थापित भएका छन्। मैले भर्खरै हेर्दैछु कि अस्ति भर्खर एकजनाले त्यहाँ सुसाइड आत्महत्या गरेको छ। त्यस्तो नागरिकलाई आत्महत्या गराउन बाध्य हुने, वृद्धहरूलाई आँसु निकाल्न बाध्य बनाउने, बच्चाहरूलाई स्कुल र घरबारविहीन बनाउन बाध्य बनाउने जुन रवैया बालेन्द्रजीले गर्नुभयो, यो उहाँले आफ्नो दुश्मनी सुकुम्बासीहरूलाई ठानेर साधेको भन्ने मलाई अनुभूति हुन्छ। पत्रकार साथीहरू, तपाईँहरूको यो सबै क्यामेरा एकपटक म त्यो जहाँ अहिले सुकुम्बासीलाई लगेर राखिएको भनिएको छ त्यो ठाउँमा जानको निम्ति अनुरोध गर्दछु।